आज 110औं अन्तर्राष्ट्रिय नारी दिवस विश्वभर विविध कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष मार्च 8 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्लारा जेटिङ्कनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरण विश्वभर महिला दिवस मनाउने प्रचलन छ। नारी दिवसका अवसरमा यसअघि सरकारी तौरबाट कार्यक्रम हुने गरेका थिए, तर कोरोना भाइरसको त्रासका कारण महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तय गरेको कार्यक्रम भने स्थगित भएको छ। सन् 1906मा सम्पन्न महिलाहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनबाट क्लारा जेटिङ्कन सेक्रेटरी भइन्। त्यसपछि 1908 मार्च 8को दिन अमेरिकाको सिकागो सहरमा समान अधिकारको माग अघि सारेर महिलाहरूले हडताल र विशाल जुलुस प्रदर्शन गरे। महिला हक अधिकारको माग गर्दै भएको सोही प्रारम्भिक आन्दोलनको स्मरण तथा महिला अधिकारको सङ्घर्षको दिनका रूपमा 8 मार्चलाई लिने गरिन्छ। जर्मनीकी मार्क्सवादी नेत्री क्लारा जेटिङ्कनले सन् 1910मा कोपनहेगनमा आयोजित महिलाहरूको द्वितीय अन्तर्राष्ट्रिय सम्मेलनमा 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउन प्रस्ताव गरेकी थिइन्, जसलाई सम्मेलनले पारित गर्यो र सन् 1911देखि महिला दिवस मनाउन थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार हुँदै गएको छ। बुधबार दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएपछि उहाँ अहिले चिकित्सकको निगरानीमा हुनुहुन्छ। चिकित्सकहरूले प्रत्यारोपणको चौथो दिनसम्म आइपुग्दा प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गइरहेको जानकारी दिएका हुन्। तर प्रत्यारोपण पछिको अझै 7 देखि 10 दिनसम्म प्रधानमन्त्री ओली अस्पतालमै रहने शिक्षण अस्पतालले जनाएको छ। कोरोना भाइरसको संक्रमण विश्वव्यापी बनेसँगै भारतले 26 प्रकारका औषधि निर्यातमा रोक लगाएपछि नेपालमा औषधिको कृत्रिम अभाव देखिन थालेको छ। तर सरकारले भने नेपालमा औषधि अभाव हुनै नदिने दावी गरेको छ। औषधि उद्योगी र व्यवसायीले पनि स्टक रहेकाले आत्तिनुपर्ने अवस्था नरहेको बताएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी रूपमा विभागहरू गठन गरेपछि कंग्रेसभित्र विवाद स्वतःमै देखिएको छ। यसअघि केन्द्रीय समिति बैठक नै बहिष्कार गरेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले देउवाले एकलौटी गर्न थाले फेरि पनि बहिष्कार गर्ने चेतावनी दिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा भएको पुँजी केही व्यक्तिको अधीनमा रहेकोले आर्थिक विकास सुस्त गतिमा भएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य तथा व्यवसाय महासंघको घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले सरकारका कारण देशभित्र रहेको पुँजी केही पुँजीपतिहरूको अधीनमा रहेको बताउनुभयो। उहाँले सरकार देशको आर्थिक विकासभन्दा पनि पुँजीपतिहरूको विकासमा केन्द्रित भएको आरोप समेत लगाउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा हुने कालोबजारी नियन्त्रणका लागि सबै नागरिक अनुगमनकर्ता बन्नुपर्ने बताउनु भएको छ। नोभल कोरोना भाइरसका कारण बजारमा अत्यावश्यक वस्तुहरूको अभाव सिर्जना हुने हल्ला चलाएर कालोबजारी गर्नेहरूको जानकारी सरकारलाई गराई अनुगमनकर्ता बन्न आम सर्वसाधारणलाई मन्त्री भट्टले आग्रह गर्नुभयो। शनिबार काठमाडौँमा भएको साक्षात्कार कार्यक्रममा मन्त्री भट्टले खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ, नुन चिनी लगायतका अत्यावश्यक वस्तुहरू बजारमा पर्याप्त रहेको र कसैले लुकाएर कालोबजारी गरेको पाइए मन्त्रालयमा फोन गर्न समेत आग्रह गर्नुभयो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3600 पुगेको छ। संक्रमित हुनेको संख्या 1,06,195 पुगेको छ। संक्रमित हुनेको संख्या बढे पनि संक्रमण दर भने घटेको पाइएको छ। कोरोना संक्रमित मध्ये 60,190 जना स्वस्थ भएर घर फर्किएका छन्। संक्रमित मध्ये 6,035 जनाको अवस्था गम्भीर रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना संक्रमित मध्ये सबैभन्दा बढी चीनमा 80,696 जना संक्रमित छन्। चीनमा नयाँ 45 जना मानिसमा कोरोनाको संक्रमण देखिएको छ। कोरोनाकै कारण चीनमा ज्यान गुमाउनेको संख्या 3097 पुगेको छ। यस्तै दोस्रो धेरै संक्रमण फैलिएको दक्षिण कोरियामा 50 जनाले ज्यान गुमाएका छन् भने 7,134 जनामा संक्रमण देखिएको छ। यस्तै इटलीमा 5,883 संक्रमित रहेको र 333 जनाले ज्यान गुमाएको समाचार प्रकाशन भएका छन्। यस्तै इरानमा 145 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। यस्तै अमेरिकामा 19 जनाको मृत्यु भएको छ। अहिलेसम्म 103 राष्ट्रमा कोरोनाको संक्रमण फैलिएको छ।